हालेलुया, हालेलुया। त्रिएक परमेश्वर, हामी हजुरलाई धन्यवाद दिएर चरमाइकन शरण पर्दछु प्रभु। यो बिहान विशेष गरी प्रभु हजुर जीवित वचन बोल्न पढ्न सुन्नमा पवित्र आत्माले सहायता गर्ने बिन्ती गर्छु। आजको वचन हामी सबैलाई नै आशिष ल्याउन सकाउने बिन्ती प्रार्थना चढाउँछु। बाँकी समय हजुरको हातमा राख्छु, आशिष अगुवाई माग्छु जिउँदै येशूकै नाममा, आमेन। हालेलुया। परमप्रभुलाई सर्वप्रथम त धन्यवाद होस् र जति पनि सारा संसारमा रहनुभएका सम्पूर्ण मण्डली परिवारलाई म धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा जय मसीह छ। अनि जति पनि हामी उपवास बस्ने ग्रुपहरू, हामी टिमहरू छौँ, देश विदेशबाट हामी 39 जना आज 27 दिनसम्म परमेश्वरले डोराउनु भएको छ। आमेन, हालेलुया। 27 दिन आज भएको छ र 27 दिनमा पनि धेरै हाम्रो जीवनमा आशिषहरू छ, धेरै समस्या कुराहरू छ, धेरै बाधा परीक्षा कुराहरू छ, तर परमेश्वर हामी ताली बजाएर धन्यवाद दिनुपर्छ है। र प्रभुले हामी सबैलाई नै आशिष दिनुभएको छ र दिइ नै राख्नुहुनेछ। आमेन। र आजको जीवित वचन चाहिँ रोमी 10 अध्याय छ। अनि रोमी 10 को अनि आजको वचनको शीर्षकमा चाहिँ के भनेको छ? परमेश्वरको वचन हाम्रो हृदयमा छ। आमेन। आजको वचनको शीर्षक के छ? परमेश्वरको वचन मेरो हृदयमा छ, हैन? जबसम्म परमेश्वरको वचन मेरो हृदयमा छ भने म उहाँकै वचन मुखबाट निस्किन्छ, हो कि होइन? र परमेश्वरको वचन मेरो हृदयमा छ। हामी सबैले भनौँ परमेश्वरको वचन मेरो हृदयमा छ। आमेन। किनकि उहाँको परमेश्वरको वचन मेरो हृदयमा जब हुन्छ नि, म उहाँकै वचन बोल्छु, होइन र? तर दुष्टको वचन मेरो हृदयमा छ भने म दुष्टकै वचन बोल्छु, हो कि होइन? त्यसले गर्दा त्यसलाई क्यान्सल गरेर, त्यसलाई आउट गरेर हामीले भनौँ कि परमेश्वरको वचन मेरो हृदयमा छ। आमेन, हालेलुया। जब उहाँको वचन, उहाँको सत्यताको वचन, चङ्गाईको वचन, आशिषको वचन, छुटकाराको वचन, शान्तिका वचन, निको हुने वचन, होइन, मिलाप हुने वचन, प्रचार गर्ने वचन हाम्रो भित्र हुनु पर्यो। जब यहाँ भित्र छ त्यही कुरा निस्किन्छ, हो कि होइन? हो नि। जे तिमीहरू भित्र छ त्यही कुरा चाहिँ निस्किन्छ बाहिर भन्छ त बाइबलले, हो कि होइन? हो, त्यसले गर्दाखेरि हाम्रो 40 दिनको उपवासमा हामी 39 जना मात्रै होइन, हामी सारा संसार जति विश्वासी घराना छौँ, होइन, यो उपवासले हरेकको हृदयभित्र के होस्? परमेश्वरको वचनले भरिएको होस्। आमेन। त्यो फोहोर कुराले भरिनुभन्दा, नराम्रो कुराले भरिनुभन्दा हामीलाई लाभ फाइदा के छ? परमेश्वर जीवित वचनले भरिनु, मलाई लागेको कुरा है। उहाँको वचनले भरिनु, उहाँको वचनले सजिनु लाभ हुन्छ, असल छ, अनन्त जीवन छ, त्यहाँ सबै धेरै कुराहरू छ के। म हेर्दै हेर्दै लान्छु के, म सोच्दै सोच्दै लान्छु के, म देख्दै लान्छु के, कति हो कति त्यहाँभित्र हुने कुराहरू के, होइन? त्यसले गर्दाखेरि यो 40 दिन हामी उपवास बस्नु मात्रै होइन, यहाँ बाइबलमा हामीले पाइन्छ, आज यहाँ व्यक्तिहरूले हाम्रो पिता पुर्खाले उपवास बस्ने कुराहरू पाइन्छ, हो कि होइन? उहाँले 40 दिन उपवास बस्दाखेरि अनि उहाँको 81 उपवास बस्दाखेरि उहाँको जीवनमा कस्तो कस्तो आशिष मिलेको छ, होइन? आत्माको लेभलहरू बढेको कुराहरू अनि शरीरमा पनि लेभल बढेको कुराहरू पाइन्छ, हो कि होइन? हामीले दानियलको हेऱ्यौँ भने, एस्तर रानी हेऱ्यौँ भने, येशू प्रभुकै डाइरेक्टली हेऱ्यौँ भने, दाउद राजाको हेऱ्यौँ उपवासको बारेमा नि कति राम्रो कुरा छ। हो, आज पनि हाम्रो पनि जीवन त्यस्तै होस्। आमेन। त्यस्तै हुन सकोस् मेरो पनि जीवन, भनौँ हामी सबैले एक एकले, मेरो पनि जीवन त्यस्तै होस्। कस्तो होस्? प्रभुको वचन जस्तै होस्, होइन? उहाँको सत्यताको वचन जस्तै जीवन होस्, परिवार होस्, मण्डली होस्, देश होस्, राष्ट्र होस्, छिमेकी होस्, घराना होस्, वंश होस्। आमेन, हालेलुया। जाति जाति होस्, होइन? किनकि तिमीहरूको मुखले जे स्वीकार गर्छन् घोषणा गर्छ त्यही पुरा हुन्छ नि भन्छ बाइबलले, हो कि होइन? हो, त्यसले गर्दाखेरि रोमी 10 को यहाँ 8मा लेखेको छ कि तर यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। आमेन। विश्वासको वचन प्रचार गर्न सक्नु पर्यो हामी, होइन? प्रचारकहरू हामी जुन हामीले ग्रहण गऱ्यौँ, यसलाई ग्रहण गरेको दिनदेखि हामी के भयौँ? प्रचारक भयौँ, होइन? कतिले भन्छ फलाना प्रचारक, फलाना प्रचारक, फलाना प्रचारक, अरू चाहिँ प्रचारक होइन जस्तै। होइन, हामी सबै प्रचारक हुनुपर्छ, हामी सबैले प्रभुको सेवा गर्नुपर्छ, होइन? आफूले जे जे हामीलाई दान छ, वरदान छ, हामीलाई अगुवाई गर्नुहुन्छ प्रभुले, हामी सबैजना प्रचारक नै हो। प्रचार गर्दै गर्दै उहाँको वचनलाई प्रचार गर्दै लाँदाखेरि त अनि मान्छे निको हुने, चङ्गाई हुने, विश्वास गर्ने, शान्ति पाउने, आनन्द पाउने, मिलाप हुने, धेरै कुराहरू होइन, धेरै कुराहरू, अन्धकार छुटकारा पाउने केबाट? प्रचारबाट, होइन। प्रभु वचन सुनाउँदै लाँदा उसको हृदयभित्र छुन्छ जब ऊ अनि हिलिङ हुन थाल्छ त, हो कि होइन? परमेश्वर वचन के गर्छ? मान्छेले हिलिङ गर्छ, होइन? प्रचारद्वारा, होइन, विश्वास आउँछ, विश्वासद्वारा प्रचार गर्नु आउँछ। भित्र विश्वास हुन्छ नि, होइन? प्रभु साँच्चीकै सत्य परमेश्वर नै हो, प्रभुले साँच्चै निको पार्नुहुन्छ भने प्रचार गर्नु सक्नु पर्यो नि त, हो कि होइन? त्यसले गर्दाखेरि आज यहाँ वचनले भन्नुभयो कि कहाँ छ अरे परमेश्वर वचन? तिम्रो मुखैमा र तिम्रो हृदयमा। आमेन। जब हाम्रो हृदयभित्र हुन्छ परमेश्वर वचन, अनि मुखले बल्ल निस्किन्छ, बोल्छ नि त। अब भित्र नि केही नै भरिएको छैन, अनि के बोल्ने अब, होइन? अबक्क अब किन उहाँको वचन चाहिँ हाम्रो हृदयमा हुनुपर्छ, होइन? जब हृदयमा हुन्छ अनि मुखबाट फटाफट आउँछ, होइन? र ती मानिसहरूले जब लिनुहुन्छ उहाँको जीवनमा काम हुन्छ। तर ती व्यक्तिले लिनु सक्नु भएन भने काम हुनेवाला हुँदैन। जति पानी त्यो बालुवामा खनाए पनि बालुवा एकछिनमा हेऱ्यो ओभा नै हुन्छ। तर यस्तो हिलो माटो मलिलो माटोमा हामीले पानी खनायौँ भने, चिम्टिया माटो पानी खनायौँ भने, होइन, केही न केही पानी भिजे त्यो हिलो भएको हुन्छ। तर बालुवामा हामीले पानी खनाए पनि कहिले हिलो हुँदैन, ओभानो भइहाल्छ, होइन? त्यस्तो आज ओभानो जीवन हाम्रो विश्वासीको जीवन नहोस्, होइन? हामी उपवास बसेको, 40 उपवास बसेको व्यर्थै नहोस् कि एउटा मलिलो माटो, एउटा मलिलो हृदय, एउटा परमेश्वरको वचनले भरेको हृदय होस्, होइन, जीवन होस्, हाम्रो प्रार्थना छ, होइन? र 9मा भन्यो, किनकि यदि तिमीहरूले येशूलाई प्रभु भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। आमेन। बल्ल हाम्रो उद्धार हुनेछ, होइन? हामीले स्वीकार गर्नु पर्यो, उहाँको वचनलाई प्रचार गर्नु पर्यो, स्वीकार गर्नु पर्यो, हाम्रो मुखले स्वीकार गर्नु पर्यो, हृदयले स्वीकार गर्नु पर्यो, भित्र हृदयले स्वीकार गर्नु पर्यो, भित्र हृदयले विश्वास गर्नु पर्यो, हो कि होइन? अनि मात्रै अनि हाम्रो के हुने रहेछ? उद्धार हुनेछ, होइन? अनि मात्रै हामी मरेकाबाट हामी जीवित हुन्छौँ। म पनि पटक पटक मरेको शरीर हो, होइन? 3 दिन 3 रातमा स्वर्गमा गएँ, नरकमा गएँ, स्वर्गमा बसेँ, पृथ्वीलाई हेर्दै बसेँ माथिबाट, होइन? हालेलुया, कति रमाइलो कुरा है। म त ढुक्क परेँ, अब आएँ यहाँ माथि नै बस्नु पाएँ, अब त जानु पर्दैन भन्दा फेरि बाउले खुरुक्कै झारिहाल्नुभयो त यहीँ नै फेरि, है, फेरि यही नरकुण्डमा झार्नुभयो फेरि। र यो पृथ्वी पनि यसो हेर्दा नरक जस्तै छ नि त, अन्धकार छ नि त, हिलो दलदले पाक त थल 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 परेको दलदले छ क्या संसार चाहिँ। त्यो हामीले कुनै कुरा कसै कसैले यस्तो के तरकारी पकाउँछ नि एउटा, मलाई आउँदैन, पकाउनु आउँदैन, त्यो तरकारी नामै भन्नु आउँदैन, ए थलथले कि दलदले के बनाउँदो रहेछ नि त्यो भैँसीको त्यो कुन के के को, मैले एकपल्ट हेरेको थिएँ एकजना बहिनीको घरमा, हौ त्यस्तो खालको छ कि पृथ्वी। अनि धेरै मासु लिएर आउँदैछ, खोइ के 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 गरेर धेरै मसलाहरू लाएर के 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 लाएर थलथले कि दलदले के भन्दो रहेछ नाम पनि त तरकारीको, मलाई नाम भन्नु पनि आएन, पकाउनु पनि आउँदैन, मलाई खाना पनि त्यति खासै टेस्टी जस्तो लागेन मलाई, त्यो खाइराख्ने मात्रै मिठो लागेको होला, तर मलाई त्यति खासै मिठो लागेन, होइन? हौ त्यो खालको छ कि पृथ्वी चाहिँ दलदले थल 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 परेको के, पापले थल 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 परेको, त्यही ठाउँमा फेरि परमेश्वरले ल्याउनु भयो जीवित। किन जीवित पार्नुहुन्छ भने वचनले भन्नु त हो, किन म 3 दिन मरेको लास फेरि त्यो ल जीवित पार्नु भन्दाखेरि उहाँ गवाई दिनु थियो, उहाँको वचन दिनु थियो, होइन? अनि उहाँको साक्षी दिनु थियो, होइन? उहाँले गर्नु कार्यहरू भनिदिनु थियो पृथ्वीमा आफू जिएर, होइन, आफ्नो जीवनको लागि, र सबैलाई भनिदिनु थियो। त्यसलाई फेरि मलाई के गर्नुभयो? उहाँले जीवित पार्नुभयो, होइन? र हामी मरिसक्यो, एउटा शरीर मरिसकेकोलाई जीवित पार्नुहुन्छ, एउटा आत्मा मरिसकेको जीवित पार्नुहुन्छ, दुईवटा कुरा जीवित हामी हुनुपर्छ है। एउटा शरीरको जीवित, एउटा आत्मिक जीवनको जीवित, होइन? हाम्रो शरीर त जीवित छ अरे, म शरीर त म जिरहेको छु अरे, बाँचेको छु अरे, म 100 वर्ष बाँचौँला अरे, 50 वर्ष बाँचौँला अरे, तर मेरो आत्मा नरकमा गयो भने के हो त? लाभ छैन। हाम्रो दुईवटा आत्मालाई हामीले बचाउनु पर्ने हामीले काम गर्नुपर्छ प्रभुको, होइन? हामीले वचनलाई पालन गर्नु पर्यो, होइन? र हाम्रो आत्मा पनि बचाउनुहुन्छ शरीर, एउटा आत्मिक शरीर, एउटा शारीरिक शरीर, होइन? शरीरको शरीर, संसारको शरीर यही शरीर भयो, यो शरीरलाई पनि बचाउनु पर्यो, उहाँले बचाउनुहुन्छ। यदि म पाप गरेँ भने, गल्ती गरेँ भने अहिले मेरो शरीरलाई पनि उहाँले दुर्घटनाबाट हुन्छ कि कुनै रोग पठाएर मलाई मार्नुहुन्छ, शरीर मार्ने पनि उहाँ नै हुनुहुन्छ, किन मेरो पापको कारणले म मरिरहेको हुन्छु। र फेरि मेरो आत्मा पनि मार्ने उहाँ नै हुनुहुन्छ, किन म पापको कारणले गर्दाखेरि होइन, मेरो हृदय र मेरो मुखले उहाँको वचन मैले स्वीकार नगरेको कारणले गर्दाखेरि, उहाँको जीवन मैले नजिएको कारणले गर्दाखेरि मेरो के हुँदैछ, मेरो शरीर पनि नाश भएर जाँदैछ र आत्मा पनि नाश भएर जाँदैछ। दुइटै कुरा नाश भएर जान्छ, हो कि होइन? तर आज प्रभु येशू ख्रीष्टलाई हामीले स्वीकार गर्नु र उहाँको वचनलाई हामीले पालन गर्नु कति धेरै लाभ जस्तो लाग्छ मलाई चाहिँ। दुइटै शरीरमा हामीलाई फाइदा छ, आशिष छ, हो कि होइन? मेरो जीवनमा मैले अनुभव गरेको कुराहरू 10 वर्ष भयो येशूलाई पाएको, 10 वर्षमा मैले पाएको आशिषहरू धेरै छ, हामी सबैले पाएका छौँ, गर्न सकिँदैन होइन, भन्दै लाँदा वर्षौँ बित्छ तर सकिँदैन। त्यति धेरै आज हामीलाई परमेश्वरले आशिष दिनुभएको छ, हो कि होइन? किन दिनुभयो भन्दाखेरि आज हाम्रो मुखले स्वीकार गरेको कारणले, हाम्रो हृदयले विश्वास गरेको कारणले गर्दा आज हामी जीवित भएका छौँ। आमेन, हालेलुया। र हामीले आज जीवित बनाउनु भएको छ। मरेको लासलाई पनि, लाजरसलाई पनि जीवित पार्ने येशू नै होइन त? अनि हो त्यसरी म पनि मरेको लास, तर मलाई चाहिँ गाड्नु लगेनन्, मलाई दफन चाहिँ गरेको थिएनन् होइन, तर मलाई जीवित पार्नुभयो। म हिन्दू हुँदाखेरि पनि मेरो नानी, मेरो मर्ने छोरी 8 महिनाको थियो पेटमा, त्यतिखेर मैले धेरै डेन्जर बिमारी, मेरो मुटु दुख्ने, रातिको 12 बजे मेरो श्रीमान र छोरा चाहिँ माथि पलङमा सुत्नु भएको थियो। म चाहिँ अब डेलिभरी मान्छे, 8-9 महिना, 8 महिनाको मेरो पेट थियो। अनि म चाहिँ भुइँमा गुन्द्री बिछाएर सुतेको थियो, धान ढुकुटी राख्ने छेउमा ठुलो मेरो धानको मनहर ढुकुटी थियो, त्यसकै छेउमा मैले एउटा गुन्द्री बिछाएँ। अलिक गर्मी गर्मी महिना थियो, त्यस्तै जेठ खोइ वैशाख जेठ थियो कहिले हो बिर्सेँ, अलिअलि गर्मी चाहिँ गर्मी महिनै थियो। अनि त्यहाँ सुतेको थिएँ, ठ्याक्कै रातिको 11:45 बजी त यस्तो साह्रो चट्याङ आयो, हावा हुन्डरी आयो, म त्यतिखेर झस्याङ्गै भएर बिउजेछु। ए मुटु दुखेको कारणले गर्दाखेरि म धेरोमा नै त्यसै उठेर पनि आइया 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 भन्दै उफ्रिँदा उफ्रिँदै म त माथि त्यो टाढबाट त तल झरेछु। टाढमाथि सुतेको मान्छे, त्यत्रो 8 महिनाको डेलिभरी पेट बोके थियो, नानी थियो मेरो 8 महिनाको, माथि टाढबाट डङ्गै तल रेलिङबाट तल झरेछु आँगनमा होइन। अनि त्यो मुटु दुखेको चोटले अनि गाडाङ र गुरुङ चट्याङ परेको कारणले, हावा हुन्डरीको कारणले म त त्यत्तिकै त्यो मेरो होसै उडेछ, के भयो भएन, दुष्टले गरेको होला कसले गरेको थाहा भएन होइन। डङ्गै तल झरेछु र ओछ्यानमा पो म त तल भुइँमा पो लम्पसार परेको रहेछु। अनि श्रीमानले ला चट्याङ आयो, लु गाडाङ गुडुङ लु के के थन्को मन्को गर्नुपर्छ होला भनेर बत्ती सती टर्च बालेर, बत्ती त लाइन गइहाल्यो। अनि टर्च बालेर अनि खोज्दाखेरि त मलाई खोज्दा छैन, मलाई त ला श्रीमती कहाँ हरायो भनेर खोज्दा खोज्दा कोठा कोठा खोज्नु छैन, बाहिर बाहिर खोज्नु छैन। अनि तल यसरी टर्च तल आँगनमा हाल्दा आँगनमा त लम्पसार परिरहेको रहेछ अरे होइन, 8 महिना पेटसँग। अनि हतार झरेर अनि पानी सानी खुवाउनु भएछ, तातो पानी खुवाउनु भएछ। त्यतिखेर पनि मेरो शरीर मरेको थियो। म कति घन्टा मरेँ त्यतिखेर, राति 12 बजी होला म मरेको, भोलि बिहानको 8-9 बजी होला म बिउजेको। त्यतिखेर चाहिँ मेरो आत्मा चाहिँ कहाँ गएको थियो भने मैले सपना जस्तै देखेँ भनौँ न, त्यतिखेर मेरो आत्मा निस्केर गएछ के, नानी बच्चा पेटमा छ 8 महिनाको, मेरो आत्मा निस्केर गएछ होइन। म शरीर लम्पसार थियो अब आँगनमा नै, राति 12 बजी ठ्याक्कै रातको 12 बजी। अनि तातो पानी खुवाउँदै तातो पानी गर्दै गर्दै रातभरि रातभरि पर्खिनु, को को गाउँको मान्छे सबै उठेर भेला गर्नुभएछ, डक्टर लिएर आउनुभएछ। सेलेन पानी चढाउँदा चढाउँदा 4 बदल सेलेन पानी चढाएपछि मेरो आँखा अलिक उरेछ, आँखा खुल्यो। चार बदल प्लेन पानी चढेपछि मेरो आँखा खुल्यो। अनि त्योभन्दा अगाडि चाहिँ मैले दर्शन दिएको यति सुन्दर ठाउँमा गएको थिएँ कि म यति सुन्दर हो, आँखाले नभ्याउने सुन्दर, आँखाले नभ्याउने सुन्दर, घरहरू पनि कस्तो आँखाले नभ्याउने घर, अग्लो अग्लो स्वर्ग जत्तिकै अग्लो घरहरू सबै सेतो सुन्दर के पुरा चमक चमकले भरिएको, बाटो पनि चमक पुरै, त्यो घर पनि चमक, मान्छेहरू पनि पुरा सेतो पोसाक लाएकोहरू मात्रै है। अनि त्यो मसिनो परीहरू पनि कति राम्रो परी जामा लाएकोहरू, ए खानेकुरा त डाइनिङ टेबलमा जता गयो डाइनिङ टेबलमा फलफुल त कति हो कति है, त्यस्तो फलफुल त्यति धेरै त मैले साउदीमा पनि देखेको थिएँ होइन, त्यति धेरै त साउदी अरबमा जस्तो त्यो फलफुल त थाक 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 घरहरू थाक लागेको फलफुलहरू, ए खिरहरू त्यत्रो बटुका कति राम्रो राम्रो सुन्दर बटुकाहरू पनि त चम्ची पनि कति टक टक सबै चमक क्या, सबै चम्किने के, त्यो चम्ची पनि चम्किने, बटुका पनि चम्किने, कस्तो राम्रो के सुन्दरता, सबै सुन्दर। ए त्यता म त घुमिरहेको थिएँ, अनि यता जाँदै थिएँ, त्यता एक्लै थिएँ तर मलाई डराउँदै थिएन, यता जान्छु त्यस्तै हेर्छु, उता जान्छु त्यस्तै हेर्छु। अनि एउटा कोठामा छिरेको थिएँ, त्यहाँ चाहिँ एउटा यस्तो बुढी आमा जस्तो लाग्यो, यस्तो कुप्रो परेको, सेतो सबै सिर्दी पाउ सेतो लुगा लगाएको यस्तो कुप्रो परेको, तेरो बेला आएको छैन, तेरो समय भएको छैन भने यस्तो औँला ठहराउनु भएको थियो। अनि एउटा फेरि त्यो परी जस्तो मान्छेले मलाई यहाँ दाहिने समात्यो, यहाँ आऊ, तिम्रो सुत्ने ठाउँ यहाँ, तिम्रो पलङ यहाँ, तिम्रो पलङ यो हो, तिम्रो सुत्ने बेड यहाँ छ। अरू कोही सुतिराख्नु भएको थियो, कोही बसिराख्नु थियो, एउटा पलङ थियो, त्यहाँ झुल पनि थियो, सेतो झुल पनि थियो, पलङ यति अग्लो अग्लो पलङ, पुरा सुन्दर पलङ, तिम्रो पलङ यो हो, आऊ तिमी यहाँ भने त्यो परी जस्तो मान्छेले मलाई यहाँ समात्नु खोज्दै थियो, म जान्न भने यस्तो मैले गरेँ। किन त्यो आमाले मलाई भन्नुभएको थियो नि त, त्यो बुढी आमाले, तिम्रो समय आएको छैन होइन, तिमी फर्क, तिम्रो बेला भएको छैन भने त्यो आमाले भनेको थियो। अनि त्यो आमा त्यसो भन्नु अर्को कोठामा गएको त एउटा परी मान्छेमा यहाँ समातेर आऊ तिम्रो सुत्ने कोठा यो, तिम्रो पलङ यहाँ छ भने म जान्न भने मेरो हात यस्तो गरे पनि म झसङ्गै भएर यहाँ बिउजेँ होइन। म त्यसरी त्यो आत्मा के भयो शरीरमा निस्केर गएपछि त्यहाँ भिजिटिङ, त्यहाँ भ्रमण, त्यो सुन्दर ठाउँ भने त स्वर्ग जस्तो लाग्यो मलाई होइन। हुन त मैले यसलाई विश्वास गरेको थिइनँ होइन। म एउटा हिन्दू कठोर, एउटा मूर्ति पूजा गर्ने, देवी देवता मान्ने, एकदम व्रत बस्ने व्यक्ति थिएँ। त्यसरी नै परमेश्वरमा त्यो सुन्दरता, त्यो माहौल देखाउनु जस्तो लाग्छ क्या मलाई। र हामीलाई जीवित पार्नु त्यसरी नै, त्यतिखेर पनि परमेश्वरले नै मलाई जीवित पार्नु भएको, कुनै डक्टरले होइन, कुनै त धामीले होइन मलाई जीवित पार्नु भएको। तर कसले जीवित पार्नुभयो? मेरो येशूले मलाई लाग्छ अहिले चाहिँ होइन। किनकि मेरो प्रभु सत्य हुनुहुन्थ्यो, मेरो आमा घरमा पठाउने मेरो येशू नै हो, मेरो प्रत्येक अङ्ग बनाउने मेरो येशू नै हो भने कसले बनाए ती कार्य कसले गर्नुभयो त? ती सत्य कामहरू कोबाट भयो त भने मेरो प्रभुबाटै भयो मलाई अहिले लाग्छ। आमेन होइन। मेरो येशूबाटै भयो ती सत्य कामहरू। मलाई बचाउनु थियो उहाँले, मलाई बचाउनु भयो। आमा घरमा जानु अगाडिदेखि नै मलाई उहाँको योजनाहरू थियो होइन। त्यो योजनालाई पुरा गर्नु थियो, जीवनबाट पुरा हुनुपर्ने थियो। हामी सबै जीवन त्यस्ता योजनाहरू उहाँले राख्नुभएको छ। त्यसले गर्दाखेरि त्यो योजनालाई पुरा गर्नको लागि हामीले के गर्नु पर्यो? प्रार्थना उपवास चाहियो। त्यसरी हामीले उपवास बसेको हो। अनि हामीले प्रार्थना निरन्तर गरिरहेका छौँ, हो कि न? त्यसले गर्दाखेरि यो 40 उपवासमा चाहिँ 2022 मा साँच्ची नै महान कामहरू हुनेछ, हुनेछ, हुनेछ। आमेन। कहिले नखोल्ने ढोकाहरू खोल्नेछ, कहिले नआएको आशिषहरू आउनेछ 2022मा। मलाई परमप्रभुले भन्दै हुनुहुन्छ कि यो 2022 चाहिँ आशिषको समय हुनेछ, आशिषको साल हुनेछ। आमेन। तर जिउनेको लागि मात्रै फेरि। ला मरे मामासँग प्रभु बोल्नुभयो, यो 2022 एकदम आशिषको समय रहेछ, आशिषको साल रहेछ, अचम्म आश्चर्य काम हुने साल रहेछ, कहिले ढोका नहुने ढोका खोलिने रहेछ, अब नहुने कुरा हुने रहेछ, राम्रो कुरा हुने, सबै कुरा हुने रहेछ, अनि महासङ्कटको कुराहरू पनि हुने रहेछ, महाआशिषको कुरा हुने रहेछ। मरे मामाद्वारा प्रभु बोल्नुभयो, मक्खर नपर्नुहोस्, जिउनेको लागि राम्रो हुने, नजिउनेको खराब हुने है। आइयो, तर हामी जिउनुपर्छ। हामी आज हामी जिउनुपर्छ, प्रभुको वचन हामी लिनुपर्छ, प्रभु वचनलाई हामीले विश्वासको साथ हामीले प्रचार गर्नुपर्छ। आमेन। र उहाँको महिमा गर्न सक्नुपर्छ। हामी जिउनेहरूको लागि, आज्ञाकारी हुनेको लागि, उहाँको वचनलाई पालन गर्नेहरूको लागि, उहाँको वचन हाम्रो हृदयमा भरेर राख्नेको लागि चाहिँ आज शक्तिशालीका आशिषहरू, सम्हाल्न नसक्ने आशिष उहाँले दिँदै हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। सम्हाल्न नसक्ने आशिषहरू उहाँले दिँदै हुनुहुन्छ। तर म लिने लायकको हामी बन्न पर्यो नि, होइन? त्यो आशिष ग्रहण योग्यको बन्न पर्यो नि, हो कि होइन? म बन्न पर्यो नि, म सुध्रिनु पर्यो नि, म परिवर्तन हुनु पर्यो नि, मैले पुरानो स्वभाव त्याग्नु पर्यो नि, हो कि होइन? मलाई लागेको कुरा है, जब त्यो हुन्छ नि अनि त्यो कुरा बल्ल आउने हो जीवनमा, होइन? नत्र पनि आउँदैन है। त्यसले गर्दाखेरि यहाँ भन्नुभयो नि, स्वीकार गर्यो भने परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो, होइन? मलाई पनि पार्नुभयो त, पटक पटक मलाई पनि जीवनलाई यो शरीरलाई जीवित पार्नु भएको छ उहाँले, होइन? हिन्दूदेखि नै, प्रभु नपाउँदादेखि नै मेरो जीवन कतिचोटि मरे, म भिरबार कतिचोटि झरेँ, रुखबार कति झरेँ, त्यति नै बेहोस, त्यति नै बेहोस, त्यति नै उहाँले जीवित पार्नुभयो मलाई नै, होइन? पटक पटक मेरो शरीर मरेको पटक पटक भनिरहन्छु प्रभु वचन बोल्दै लाँदाखेरि, होइन? त्यसले गर्दाखेरि त्यो जीवित पार्ने को हुँदो रहेछ? हाम्रो प्रभु येशू। आमेन। उहाँलाई ताली बजाएर हामी धन्यवाद दिनुपर्छ। आज यस्ता परमेश्वरलाई आज हामीले विश्वास गरेको हो, यस्ता प्रभुको हामी पछि लागेर हिँडेको हो, होइन? हामी हिँडिराख्नुपर्छ, दुःखमा होस् सुखमा जेसुकै होस्, होइन? त उहाँको हामीले वचनलाई आज्ञालाई पालन गर्नुपर्दछ। उहाँको वचन चाहिँ हाम्रो हृदयमा भर्नु पर्दछ। कसरी भर्ने त? वचन पढेर आज्ञाकारी भइयो भने मात्रै उहाँको वचन हाम्रो हृदयमा भरिन्छ। हामी आज्ञा पालन गर्यौँ भने, उहाँमा ध्यान गर्यौँ भने, बाइबल पढ्यौँ र सुन्यौँ भने भरिँदैन। संसार कुराले भरिन्छौँ हामी, संसार नराम्रो कुराले भरिन्छ हाम्रो हृदयमा। तर त्यस्तो कुराहरू हामीले निकालेर अब उहाँको वचन हाम्रो हृदयमा भर्नु पर्दछ। आमेन। जब हाम्रो हृदयमा उहाँको वचन भरिन्छ, हामी एउटा के भन्छ, एउटा ब्याङ्क ब्यालेन्स जस्तो के, मलाई लागेको कुरा है, तपाईँलाई कस्तो लाग्छ त्यो कुरा मलाई थाहा छैन। तर एउटा ब्याङ्क एउटा ब्यालेन्स के, अनि ब्याङ्कमा हामी कति लाखौँ लाखौँ मान्छे पैसा राख्नुहुन्छ नि होइन, करोडौँ राख्नुहुन्छ होला, अरबौँ राख्नुहुन्छ होला होइन। एउटा ब्याङ्कमा आनन्द हुन्छ नि होइन, मेरो ब्याङ्कमा पैसा छँदैछ, के भयो ल्यायो खायो लायो खायो होइन, अनि के किन्नु मन लाग्छ किन्यो होइन, जग्गा किन्नुमा जग्गा किन्यो, घर बनायो होइन, ब्याङ्कमा के छ ब्यालेन्स छ होइन। त्यसरी नै हामीले पनि परमेश्वरको जीवित वचनलाई हाम्रो हृदयमा ब्यालेन्स गर्नु पर्यो। आमेन, हालेलुया। 40 उपवासमा यो 2022मा प्रभुको वचन हामीले ब्यालेन्स गर्नु पर्यो। कहाँ? हाम्रो हृदयमा होइन, हाम्रो हृदयमा, हाम्रो दिमागमा ब्यालेन्स नगर्नु रहेछ। म बिटिएस तालिममा 2012मा म त्यहाँ तालिम गर्नु गएँ, 5 महिना तालिम गर्दा जति पनि मैले वचन चाहिँ यहाँ दिमागमा बुकिङ गरेको थिएँ, ब्यालेन्स गरेको थिएँ, यहाँ बुक गरेको थिएँ यहाँ दिमागमा होइन। दिमागमा गरेको त अहिलेको अहिले तु उडिहाल्दो रहेछ। तर हाम्रो हृदयमा हामीले ब्यालेन्स गर्नुपर्दछ, हाम्रो हृदयमा भर्नुपर्छ उहाँको वचन चाहिँ। त्यो चाहिँ ठिक देवालले फारो गर्दा हामी ब्यालेन्स ब्याङ्कमा पैसा ल्याएर फारो गर्दै ल्याउँछौँ नि, कहिले 10,000 ल्यायो, कहिले 5,000 ल्यायो होइन, कहिले 20,000 ल्यायो। म साउदीमा बस्दाखेरि ब्याङ्कमा राखेको हुन्थ्यो अलिअलि पैसाहरू होइन। अनि बुहारी बिहा गऱ्यौँ, अनि छोराले भन्थ्यो घरि 5,000 ल्याए मम्मी भन्छ हो, घरि 10,000 ल्याउनु मम्मी भन्छ, बुहारीलाई पनि केही किनिदिने भन्छ, मलाई पनि के चाहियो भन्छ, घरि 5,000 ल्याउनु, घरि 10,000 ल्याउनु, घरि 7,000 ल्याउनु, घरि 3,000 ल्याउनु भन्थ्यो। अनि दिक्क आउँथ्यो, मेरो एटिएम कार्ड थियो, एटिएम कार्ड दिएर पठाउँथेँ। अनि 5,000 निकालेँ, ल एटिएम कार्ड लिएर दिन्थ्यो मलाई, 5,000 निकालेँ, अब तपाईँ ब्याङ्कमा यति रह्यो मम्मी भन्छ, ल ल ल भन्थेँ। त्यसरी नै आज हामीले परमेश्वर जीवित वचन पनि हामीले ब्यालेन्स यहाँ गऱ्यौँ भने ठिक ठिकले होइन, कहाँ कति वचन छर्नुपर्छ, कुन वचन छर्नुपर्छ, कुन विषय छर्नुपर्छ, ट्याक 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 प्रभुले ब्यालेन्स मिलाएर निकालिदिनुहुन्छ। आमेन, हालेलुया। हामीले एटिएम कार्ड त्यहाँ के भन्छ युज गरे जस्तै नि, त्यसरी नै प्रभुको वचन पनि एउटा एटिएम कार्ड जस्तो ब्यालेन्स गरेर उहाँले प्रचार गर्नलाई पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ होइन। कुन ठाउँमा कुन वचन बोल्नुपर्ने, कसो अगाडि कसरी बोल्नुपर्छ, उहाँ पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, हो कि होइन? हो, सिकाएको हुनाले ब्यालेन्स एउटा स्केलले एउटा धेरै पनि होइन, लाग्ने खुकुरी छ भनेर जता पाए त्यतै काट्नु पाइन्छ त, बर्बाद हुन्छ जिन्दगी होइन। लाग्ने खुकुरी चाहिँ के हो? पवित्र बाइबल हो नि त, वचन हो होइन। वार पार बनाउने चाहिँ पवित्र बाइबल हो। अगाडि पनि काट्नु हुने, पछाडि पनि काट्नु हुने, दुईपट्टि धार भएको चाहिँ पवित्र बाइबल है खुकुरी चाहिँ होइन। त्यसले गर्दा यो खुकुरीले हामी जता पाए त्यतै हामी कटिङ गर्नु पाइन्छ त? पाइँदैन नि। प्रार्थनाद्वारा, पवित्र आत्माको अगुवाईद्वारा होइन, कसरी बोल्ने, कहाँ जाने, कहाँ नजाने, के बोल्ने, के नबोल्ने, आज ब्यालेन्सद्वारा पवित्र आत्माको अगुवाईद्वारा गऱ्यो भने चाहिँ जीवनमा समस्या आए पनि, बाधा आए पनि त्यहाँबाट उम्किने बाटो परमेश्वर देखाइदिनुहुन्छ। आमेन। त कतिले उम्काउने ठाउँ नै छैन, उम्किने ठाउँ छैन, हुँदैन सायद पवित्र आत्माको अगुवाई बिना होइन। आफू जान्ने भएर, आफू घमण्डपन भएर म एउटा प्रचारक हो, मैले प्रचार गर्नुपर्छ, मेरो अगुवामा यस्तो गर्नुपर्छ भनेर गरेको कारणले गर्दाखेरि पनि कति जीवनमा कस्तो कस्तो घटनाहरू घटेको हुन्छ होइन। तर पवित्र आत्माको अगुवाईबाट भएको कुरा चाहिँ त्यो घटनाबाट हामीलाई उम्काउने बाटो देखाउनुहुन्छ। मेरो जीवनमा पटक पटकमा बाटो उम्काउनु भएको छ, मलाई म भन्दै लान्छु त, म भनिरहेको छु अगाडिको भिडियोहरूमा, हो कि होइन? त्यसले गर्दाखेरि आज परमेश्वरको वचनलाई हामी स्वीकार गर्नु, हाम्रो हृदयबाट हाम्रो बल्ल उद्धार हुनेछ। आमेन। हामी उद्धार भएको व्यक्तिलाई अब के गर्नुपर्छ? अरूको पनि उद्धार गर्नु पर्यो नि त। त्यो जिम्मेवारी आज परमेश्वरले हामीलाई स्वीकार गरिदिनु भएको छ, हो कि होइन? तिमीहरू उद्धार पाऊ, तिमीहरू पहिला जिउ अनि अरूलाई जियाऊ, हो कि होइन? आफू पहिला सुध्रियौ अनि अरूलाई सुधार। आफू नै सुधार छैन, अरूलाई के सुधार्नु होइन? आफू नै बिग्रोल, मै बिग्रिरहेको हुन्छु अनि अरूलाई कसरी सुधार्ने सक्छु त? म सक्दिनँ नि। त्यसले गर्दाखेरि आज हामी विश्वासी घरानाहरू होइन, हामी चाहिँ उहाँको वचनले भरिनु पर्दछ हाम्रो हृदयमा अनि अरूलाई भराउनु पर्दछ है। र 10ले भनौँ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ अरे। आमेन, हालेलुया भन्ने नि यहाँ होइन। मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष हुन्छ, एउटा दोष बिनाको व्यक्ति हामी बनिन्छ होइन। हाम्रो हृदयले भित्रले हामीले विश्वास प्रभुप्रति गर्नु पर्यो, 100को 100% गर्नु पर्यो हामीले विश्वास नै। अनि हामी के हुन्छ? निर्दोष ठहरिन्छौँ अरे, हो कि होइन? र आफ्नो मुखले पनि स्वीकार गर्नु पर्यो, हो कि होइन? त्यसले गर्दाखेरि परमेश्वरकै यो वचन हामी हरेकको जीवनमा रहन सकेको होस् है। र धर्मशास्त्रमा भन्छ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। आमेन। 11मा कोही पनि लाजमा पर्ने छैन।
कति आज लाज शरममा पर्नु भएको छ, हैन? कारण छ त्यहाँ, केही कारण छ, हो कि होइन? वचनले भन्छ लाज शरममा पर्ने छैन, भरोसा राख्ने कोही पनि, जो कोही लाखौँ होस् हजारौँ कैयौँ मानिस हामी विश्वासी हौँ, परममाथि भरोसा राखेर उहाँको अगुवाईमा चल्ने मान्छे लाज शरम। मलाई आजसम्म मेरो प्रभुले मलाई 10 वर्षदेखि अब 11 वर्ष लाग्ने बेला भइसक्यो, तर एक दिन पनि मलाई लाजमा शर्ममा मलाई पार्नु भएको छैन। मेरो प्रभुलाई म धन्यवाद चढाउँछु, ताली बजाएर मेरो हृदय खोलेर उहाँलाई धन्यवाद दिन्छु। लाजमा पार्नु भएको छैन। अभाव हुन्छ, खाँचो हुन्छ, विभिन्न कुरा आइपर्छ जीवनमा, हैन? तर त्यहाँ पनि परमेश्वरले पुरा गरिदिनुहुन्छ, हैन? पुरा गरिदिनु भएको छ भने आज हामी हरेकको त पुरा गरिदिनुहुन्छ, आमेन है। र 12ले भन्यो, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। आमेन, हालेलुया। हेर्नु त कति राम्रो, कस्तो ढुक्क लागेर आउँछ मलाई वचन पढ्दै पढ्दा। घरिघरि घरि यस्तो डर लाग्छ मलाई, घरि यस्तो साह्रो थरथर काम्छु, घरि यस्तो साह्रो रुन आउँछ, घरि यस्तो शान्ति आनन्द आउँछ मलाई। जति प्रभु वचन पढ्दै जान्छु नि, त्यस्तो एउटा मलाई केही न केही फिलिङ्स हुन्छ। तपाईँलाई कस्तो हुन्छ कोनि? म चाहिँ सुरुदेखि नै ग्रहण गरेको दिनदेखि नै, बाइबल हातमा लिएको दिनदेखि नै त्यस्तो मलाई हुन्छ, हैन? गीत गाउँदा पनि मलाई त्यस्तो हुन्छ, हैन? अनि वचन पढ्दा पनि त्यस्तो मलाई हुन्छ। केही न केही मेरो जीवनमा फिलिङ्स भएको हुन्छ, हैन? महसुस हुन्छ, अनुभव हुन्छ, हैन? आनन्दित हुन्छ, पश्चाताप हुन्छ, छुटकारा हुन्छ, किनकि उहाँको वचन शक्तिशाली वचन हो नि त। आमेन। कति राम्रो भन्नुभयो यहाँ 12मा, हैन? यहुदी र अन्य जातिमा केही भेदभाव छैन, हैन? केही भेदभाव छ त? छैन। उहाँसँग जिउने, उहाँको वचनलाई विश्वास गर्ने, उहाँलाई स्वीकार्ने कुनै भेदभाव छैन, हैन? स्वीकार गर्ने नगर्ने कुनै भेदभाव छैन। उहाँहरू स्वीकार गर्न ठिकै छ, हामीले उहाँलाई इन्कार गर्ने कुरा छैन, हैन? उहाँले स्वीकार गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, ठिकै छ। डराउने कुराहरू आउँछ, प्रभुले डराउनुहुन्छ, हो कि होइन? त्यसले गर्दाखेरि परमेश्वरको अनि उहाँलाई चाहिँ के हुन्छ अरे, प्रशस्त आशिष। अनि हो नि, प्रशस्तको आशिषमा आज हामी भिज्न सकौँ यो 40 उपवासभरिमा, अथवा अरू हामी बाँचुन्जेल, पृथ्वीमा बाँचुन्जेल चाहिँ यो आशिष हामीले प्रार्थना गर्न सकौँ, हैन? यो आशिष हाम्रो जीवनबाट गुमाउनु नपरोस्, परिवारबाट, देशबाट, मण्डलीबाट, हो कि होइन? अनि 13ले भनौँ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। आमेन, हालेलुया, हालेलुया। किनकि पुकार्ने, त्यसले गर्दाखेरि हामीले मात्रै भनौँ, मैले यसुलाई विश्वास गरेको छु, मैले उद्धार पाएको छु, पाएको हुँदिनँ मैले। किन? मैले हर समय मैले परमेश्वरको नाउँ पुकार गर्नु पर्यो नि, हर समय मैले उहाँसँग सङ्गति गर्नु पर्यो नि, हर समय उहाँसँग आज्ञाकारी हुनु पर्यो नि, अनि पो अन्त्य दिनमा मेरो उद्धार हुन्छ त, हैन? चर्चमा गएँ भन्दैमा, बाइबलमा एकछिन पढेँ भन्दैमा, म विश्वासी हो भन्दैमा उद्धार हुन्छ? अह, हुँदैन। मलाई लागेको कुरा जिउन पर्यो, मेन जिउन पर्यो। जब जिइन्छ अनि मात्रै हाम्रो उद्धार हुन्छ, नजिएसम्म हाम्रो उद्धार कसैको पनि हुँदैन, हैन? उहाँको आज्ञामा रहनु पर्यो, उहाँको वचनलाई हाम्रो हृदयमा भर्नु पर्यो। अघि मैले भने भर्नु पर्यो। जहाँ हाम्रो हृदयमा उहाँको वचन भरेको छ भने हाम्रो उद्धार हुन्छ। नजी पास्टर होस्, रेभरेन्ड होस्, जेसुकै चङ्गाइकर्ता, हिलिङकर्ता, अगमवक्ता जेसुकै होस्, अह, उद्धार हुनेवाला छैन। आफ्नो पुरानो स्वभाव नत्यागेसम्म, उहाँको वचनमा नहिँडेसम्म हाम्रो उद्धार हुँदैन, हैन? अनि कतिले भनेको सुनेको थिएँ मैले, हाम्रो त उद्धार भइसकेको छ, हामी उद्धार पाएका व्यक्तिहरू हो, उहाँहरू उद्धार छैन, उहाँहरू हिन्दू हुनुहुन्छ भने कति मैले पहिला म भर्खर ग्रहण गर्दाखेरि कति सुन्थेँ म विश्वासी जीवनबाट। उनीहरू 6-7 वर्ष, 8-10 वर्ष, 11 वर्ष भएको विश्वासीहरूको मुखबाट मैले सुन्थेँ, अन्य जातिको बिचमा त्यसरी भनेको सुन्थेँ। तर मलाई भित्र मनमा लाग्थ्यो उसको पनि उद्धार भएको छैन, हैन? अब बोल्ने नहुने, म त अब भर्खरको विश्वासी मान्छे, तर मेरो आत्माले मलाई छुटाउनु दान वरदान दिनुभएको थियो छुटाउने, हैन? म बोल्दिनँ थिएँ, त्यसो नभन्नु, किन त्यसो भन्नुभएको, आफ्नै त उद्धार भएको छैन म भन्दिनँ थिएँ। तर मेरो आत्मामा हुन्थ्यो कि उसको नै उद्धार भएको छैन, हैन? उसले त उसलाई भन्दैछ कि उसको उद्धार छैन, उसले यसलाई विश्वास गरेको छैन, ऊ हिन्दू छ, संसारको रीतिरिवाज गर्छ, उसको उद्धार छैन। तर म यसलाई विश्वास गरेको, म यस्तो मान्छे, मेरो उद्धार भएको छ भन्दै हुनुहुन्छ। तर पवित्र आत्माले भन्नु थियो कि उसको उद्धार भएको छैन। किन? जीवन परिवर्तन छैन।
उसको हृदयभित्र परमेश्वर वचन भरिएको छैन, हैन? भरिनुपर्छ मेन चाहिँ। जब मेन हामी उहाँको वचनले भरिन्छौँ अनि मात्रै हाम्रो अन्त्य दिनमा के हुन्छ, हाम्रो उद्धार हुनेछ। आमेन। आज उद्धारको जीवन हामी जिउन सकौँ र हाम्रो शारीरिक उद्धार एउटा, एउटा आत्मिक उद्धार, दुईटा उद्धारको आज हामीलाई आवश्यक पर्दछ है। र परमेश्वरलाई धन्यवाद होस्। र आजको जीवित वचनमा यहीँ राख्नेछौँ। अनि आजको वचन शीर्षकमा के भन्नुभएको छ, शीर्षकमा नि के भन्नुभएको छ परमेश्वरले? परमेश्वर वचन मेरो हृदयमा हुनुपर्छ। आमेन। परमेश्वर वचन ममा हुनुपर्छ, हैन? किन दिमागमा भए उडिजान्छ। म बिटिएस तालिममा कति वचन मैले भर्सहरू मैले कण्ठ गराएको थिएँ। म भिन्नु बित्तिकै लुका 1-2 अध्याय त लुका त पुरै अन्तिमसम्म पर भन्थेँ। कति वचनहरू भर्स मैले त्यहाँ कण्ठ गरेर आएँ। यहाँ आएपछि एउटै बार बिर्सेँ, जिरो भयो, छक्कै परेँ। प्रभुमा त्यत्रो वचन भर्स त्यहाँमा बड्ड भन्थेँ। उहाँ जाँदाखेरि यहाँ आएर त एउटा पनि आउँदैन, सबै बिर्से। के भयो प्रभु भनेको त तैँले दिमागमा बुकिङ गरिस्, तेरो दिमागबाट उड्यो, होइन? तर मेरो वचन चाहिँ दिमागमा बुकिङ गर्ने होइन कि हृदयमा राख्ने हो। हृदयमा जब पनि वचन हुन्छ नि निस्किन्छ, बोल्दै गर्दा निस्किन्छ अनि फुत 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 आउँछ, होइन? तर यहाँको त उड्छ। दुनियाँ कुरा सोच्नु पनि हुन्छ, दुनियाँ कुरा हुन्छ दिमागमा त सानो दिमाग मेमोरी सानो हुन्छ, त्यो मेमोरीमा कति अट्छ र, त्यसै गर्दा त्यो बिर्स्यौँ। तैँले कहिले पनि मेरो वचन दिमागमा नराख, तेरो हृदयमा राख मलाई भन्नुभयो। उसो भने प्रभु त्यो हृदयमा राख्नु मलाई सिकाउनुहोस् भन्दै तेल लाउँदै प्रार्थना गर्नु थालेँ, तेल लाउँदै प्रार्थना गर्नु थालेँ मलाई प्रभु लु सिकाउनु पवित्र आत्मा भनेर नि। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। तर परमेश्वर वचन हामीले बरर कण्ठ गरेर मात्रै हुँदैन, होइन? म 400-600 बाइबलको भर्स भनिदिन्छु अरे, भरे मेरो जीवन जस्ता तस्तै छ, होइन? मेरो जीवन पाकेकै हुँदैन, मेरो जीवन काँचै छ भने त्यो 700वटा वचन भरर भर्स भनेर म स्वर्गमा जान्छु त? जाँदिनँ नि, होइन? मेरो जीवन पाक्नु पर्यो, पाकेर पाकेर एकदमै फल फलाउनु पर्यो, होइन? उहाँको फल फल्नु पर्यो, अनि मात्रै हाम्रो जीवन उद्धार हुनेछ, हो कि होइन? अनि परमेश्वर वचन हामीले भरेर कण्ठ गर्छ किन? पालन गर्नुको लागि हो। मलाई लाग्छ अरूलाई जित्नुको लागि होइन भर्स, होइन? कण्ठ गर्नु अथवा बोल्नु चाहिँ जित्नुको लागि होइन, विजय हुनुको लागि होइन, अनि कुनै के भन्छ गिफ्टहरू पाउनको लागि होइन, होइन? तर उद्धारको लागि, उद्धारको लागि चाहिँ हामीले परमेश्वर वचनलाई के भन्छ पालन गर्नको लागि चाहिँ हामीले भर्सहरू कण्ठ गर्नुपर्छ मलाई चाहिँ लाग्छ। कण्ठ गर्नु किन? परमेश्वर वचनलाई पालन गर्नको लागि। त्यो कण्ठ गरेको पालन गरेर अनि घोषणा गर्नको लागि। जब हामी पालन गर्छौँ त्यो वचनभित्र हामी रहन्छौँ अनि प्रचार गर्दा पनि सजिलो हुन्छ नि त, होइन? अनि प्रचार गर्ने आज कति अप्ठ्यारो हुन्छ। जुन वचन आज्ञाकारी हुनुपर्छ प्रचार गर्छौँ, मैले आज्ञाकारी छुइनँ, होइन? म छोरा बुहारी भन्दिनँ, ए त्यसले वचन यस्तो प्रचार गर्छ, त्यसको छोरा यस्तो, त्यसको बुहारी यस्तो नभने पनि हुन्छ, होइन? त्यो लेखा कसैले नगरे पनि हुन्छ, होइन? हामी आफू एक्लो एक्लो सिङ्गल सिङ्गल जिउने हो, होइन? त्यो जीवन कसो जीवन जिएको छ, होइन? त्यो जीवन जिए अनुसार चाहिँ वचन बोलेको चाहिँ राम्रो हुन्छ। तर वचन एकातिर आफू एकतिर बोल्यो भने हुन्न, मलाई त्यसै मन पर्दैन। र आफू वचन बोलेको छ, वचन बोलेको अनुसार छोरा जिएको छैन, होस्, उसको इच्छा हो नि त, होइन? परमेश्वर योजना छ नि त उसको पनि जीवनमा, होइन? बुहारी नजियोस् होस्, अब मेरो छोराले वचन बोल्छ त उसले वचन बोलेको उसले जिएको कारणले उसले बोलोस्, अनि म जिएको छुइनँ अरे, त्यसको आमा त यस्तो गर्छ, त्यसको छोराले वचन बोले के काम होइन, खालि होली उसको जीवन जिएको अनुसारले वचन बोलोस्, त्यसमा आशिष हुन्छ। तर म जीवन नजिएको कारणले उसले बोलेकोले केही फरक पर्दैन, होइन? तर कति त्यस्तोहरू भने हुन्छ नि, तर त्यो होइन। सिङ्गल सिङ्गल हामी एक एक चाहिँ हामी परमेश्वर वचनले हामी भरिनुपर्छ र भरि कुरा हामी पोख्याउनुपर्छ। र पोखेको कुराहरू जसले लिन सक्नुहुन्छ लिनुहुन्छ, लिनुहुन्न लिनुहुन्न, हामीलाई लेखा छैन माथि, हामीलाई परमेश्वरले माथि बदला लिनुहुन्न, किनकि पोखेकै हो, होइन? जिएर पोख्नुपर्छ, नजिएर नपोख्ने कहिले पनि। नजिएर पोखेको वचनले चाहिँ कहिले पनि उद्धार ल्याउँदैन, मुक्ति ल्याउँदैन, है। तर जिएको वचनले चाहिँ मुक्ति ल्याउँछै ल्याउँछ, उद्धार ल्याउँछै ल्याउँछ, त्यहाँ हुन्छै हुन्छ त्यो काम चाहिँ, है। पवित्र आत्मा सत्य हुनुहुन्छ नि त, त्यसले गर्दाखेरि त्यो सत्य वचनले हामी भरिनुपर्छ अनि मात्रै पोखियो भने, सेयर गरियो भने चाहिँ निश्चय परमेश्वर काम गर्नुहुन्छ हुन्छ। जीवित वचनलाई यहीँ राख्नेछौँ र आज 27 दिन भएको छ, अब 20 दिन हुनलाई पनि समय धेरै छैन, है। र हाम्रो प्रभुभोज अब मैले सूचनाहरू मैले हिजो पनि भन्दै थिएँ, अनि म नाम भरे भोलि त सेयर गर्नेछु कसको नाममा लेखेको छु भनेर, होइन। अनि अरू जो केही हुन्छ भने तपाईँले भोइस पठाउन सक्नुहुन्छ। आज बुधबार छ, भोलि बिहिबार, भोलि बिहिबार चाहिँ उपवास सुरु हुन्छ। अरू यो 40 दिन उपवासमा नहुने हुनेहरू चाहिँ भोलि बिहिबार दिन उपवास बस्न सक्नुहुन्छ।
बिहिबार, शुक्रबार, शनिबार 1 बजीतिर सक्नुहुन्छ। 1 बजीतिर सङ्गति सकिन्छ, यहाँ 12-1 सकिन्छ सङ्गति। सङ्गति सकेपछि तपाईँहरू उपवास तोड्न सक्नुहुन्छ, रोटी र दाखरस लिन सक्नुहुन्छ। त्यहाँ प्रार्थना गर्ने, यहाँ भिडियो लाइभ हुन्छ, लाइभमा आउनु सक्नुहुन्छ, आउनुहोस्, आउनुहुन्न भ्याउनुहुन्न। त्यहाँ फेसबुकमा मेरो फेसबुकमा भएको हुन्छ, त्यो भिडियोहरू डाउनलोड गरेको हुन्छ, त्यही भिडियो हेरेर तपाईँले लिन सक्नुहुन्छ है। र हामी तर धेरै जसो चाहिँ हामी उपवासमै छौँ होला, 40 उपवासमै छौँ होला। र अरू उपवास 40मा बस्नेहरू चाहिँ बेलुका मात्रै हामी खाना पाइन्छ है, 5 बजेपछि मात्रै। हामी रोटीलाई हामी दाक्सलाई प्रार्थना गरेर राख्छौँ सुरक्षित साथले, अनि बेलुका हामी खानेछौँ। किनकि हामीले यहाँ बिहान प्रार्थना गरिदिनै पर्छ, खुवाउनै पर्छ। अरू पनि यहाँ उपवास नबसेर आउनुहुन्छ नि त मण्डलीमा, उहाँले लिनुहुन्छ। हामी घर घर चाहिँ बेलुका 5 बजी मात्रै लिनेछौँ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। कुनै भुल गल्ती भए खण्डमा परमप्रभुले हामीलाई क्षमा गर्नुभएको होस् है। र आजको वचनले हामी सबैजनालाई आशिषमय होस् र हरेकको जीवनमा बन्धन तोडिएका हुन्। र यो 2022मा यो 40 उपवासमा चाहिँ शक्तिशाली कामहरू, एकदम गहिरा गुप्तभित्र लुकेर बसेका पापहरू पनि बाहिर निस्किआओस् र आशिषहरू पनि बाहिर निस्किआओस्। हालेलुया, आमेन। सबै बाहिर निस्किआउनुपर्छ, सबैले देख्नुपर्छ, सबैले बुझ्नुपर्छ, सबैले हेर्नुपर्छ। आमेन। परमेश्वरको आश्चर्यचकितका कामहरू र उहाँको प्रेमहरू होइन। परमेश्वरलाई धन्यवाद हुन्छ। यो जीवित वचन राख्नेछु। सबैलाई फेरि पनि जय मसीह। परमप्रभुले प्रशस्तै प्रशस्तै आशिष र सुरक्षा अनुग्रह राख्नुभएको होस्। जतिजना लाइभमा आइदिनु भयो र वचन सुनिदिनु भयो, हामी सुन्यौँ, परमेश्वरलाई नै धन्यवाद होस्। प्रभुको छोरीहरू छोराहरू देश विदेशबाट हुनुहुन्छ, यही सबैलाई नै प्रभुले एकदमै उहाँको अनुग्रह राख्नुभएको छ। यस्तो जय मसीह, बाई।